मेलाको सिन हो, बुढानीलकण्ठ नारायण थान। यो लाइन हो, लाइन। बुढानीलकण्ठ आज हो, बुढानीलकण्ठमा मेला छ आज। हेर्नुहोस् कस्तो, हेर्नुहोस् यो ओरिजिनल कुवाहरू यहाँ पाउँछ, ओरिजिनल कुवा। बुढानीलकण्ठको होइन होइन खानु त हजुर हजुर। यो बुढानीलकण्ठ नारायण थान आज एकादशी। बुढानीलकण्ठ नारायण थानको आज एकादशी हो। बुढानीलकण्ठ नारायण थानको मेला। बुढानीलकण्ठ नारायण थान मेला, बुढानीलकण्ठ नारायण थानमा मेला हुन्छ।
एकदम यो पवित्र दिन छौँ हामी। पवित्र दिनमा पवित्र मन बोकेर पवित्र स्थानमा आउनुभएका हाम्रा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अक्सर नदेख्ने दाजुभाइहरूलाई पनि सम्झेर गइदिनु होला। तपाईँहरूलाई पाइप पर्छ पर्दैन सम्झेर जानु होला। यदि यो बाटो हिँड्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु होला। आज तपाईँहरूकै माया।
बुढानीलकण्ठमा मेला छ आज, एकादशीको मेला। बुढानीलकण्ठको मेला हो। बुढानीलकण्ठ नारायण।
नीलकण्ठ नारायण थानको मेला 27 गतेको मेला छ बुढा नीलकण्ठ नारायण थानमा। बुढा नीलकण्ठ नारायण थानमा आज 27 गतेको एकादशीको मेला हो। एकादशीको मेला हो बुढा नीलकण्ठ नारायण थानमा।
रामावतार अब कहाँबाट सुरुवात हुन्छ भन्नु अत्यन्तै प्रेमपूर्वकसँग पावन चरित्र रामावतार हेर्नुहोस्, भागवत दाशरथजी महाराजको बारेमा पनि एकपटक जान्नुभयो तपाईँहरूले नि। पहिला उहाँले पनि यज्ञ लगाएर अत्यन्तै सुन्दर रूपमा यज्ञ लगाएर साधना गर्यो। अमृतको कुरा गुरुहरूको मुखारविन्दबाट अत्यन्तै प्रेमपूर्वकसँग सुधा वर्षाएपछि, अमृत वर्षाएपछि, घोडा भरिएपछि अनि त्यस सुधापछि मात्रै राम लक्ष्मण भरत शत्रुघ्न हनुमान गरेको जग्गा पैदा भएथे। नयाँ त्यस्तो त्यस्तै हो। त्यस कारणले तपाईँ डराउनु पर्दैन। फेरि यो कुनै भक्ति अथवा त्यसले गरेको होइन। यो